एभ्रिवान, आज हामी चाहिँ टोटल स्टेसन चाहिँ कसरी लेभलिङ एन्ड सेन्टरिङ गर्ने भन्ने विषयमा एउटा सानो भिडियो बनाउन गइरहेको छौँ। एकदम यो छोटो र मिठो तरिकाबाट हामी लेभलिङ एन्ड सेन्टरिङ गर्न सक्छौँ। यसलाई सुरुमा हामीले ट्राइपोडलाई चाहिँ कन्भिनियन्ट हाइटसम्म चाहिँ अनक्ल्याम्प गर्ने। त्यसपछि रेडियली चाहिँ यो लेगहरूलाई फैलाउने अनि टेन्टेटिभ लेभलिङ गर्ने। हामीले अलि झारी छ, अलि झारीमा थोरै टाइम लेभल फैलाउनु गाह्रो हुन्छ। यसलाई थोरै टेन्टेटिभ लेभलिङ गर्ने होइन। माथिबाट हेर्दाखेरि हामी प्लम्बले पनि सेन्टरिङ गर्न सक्छौँ। माथिबाट हेर्दाखेरि यो उसबाट चाहिँ होलबाट चाहिँ तल सेन्टरिङको पेग देखिनु पऱ्यो, तल पेग देखिन्छ। त्यसपछि ओके, आउट टिएसलाई चाहिँ ल्याएर चाहिँ सेट गर्ने। टिएसलाई ल्याउँदाखेरि चाहिँ यो लेगहरू चाहिँ योसँग प्यारलल हुनु पऱ्यो। त्यसपछि हामी क्ल्याम्प गर्छौँ। सुरुमा चाहिँ हामी सेन्टर खोज्छौँ। खुट्टा पनि देखायो। ओके, सेन्टर भेटाइसकेपछि यहाँबाट देखिन्छ होला, देखिन्न होइन, गर्न मिल्छ भिडियो। यो देखि
देख्यो, देखिरहेँ।
हो, सेन्टरिङ भइसकेको छ त्यहाँ हेर्नु। अब हामी बल्ल लेभलिङ गर्छौँ। लेभलिङ गर्नको लागि ऊ यताको बबल चाहिँ जुन साइडतिर छ हामीले त्यही लेगलाई चाहिँ चलाउँछौँ भने यतापट्टिको लेगलाई चाहिँ हामी चलाउँछौँ। ओके, यताबाट यसो गर्दै यसरी लेग चलायो भने सेन्टरिङ चाहिँ हामीसँग भाग्दैन। फेरि बबल यता गएको छ भने चाहिँ बबल जतातिर जान्छ हामीले त्यहीतिरको लेग चलाउने हो। ओके, अब अलि यता गइसकेपछि फेरि ओके, अब बबल यतातिर छ भने चाहिँ थोरै लिटल बिट कति मिनट भयो यो भइसकेपछि अब चाहिँ हाम्रो के गरिरहेको हो, यो भइसकेपछि थोरै सेन्टरमा आइसकेको छ। बबललाई सेन्टरमा आइसक्यो है।
हो।
ल, यति गरेपछि अब हामी यहाँ फुटी स्क्रुहरू चलाउँछौँ। अहिले यो बबल चाहिँ होरिजेन्टल बबल चाहिँ यसलाई चाहिँ सेन्टरमा ल्याउनुको लागि इन्टु इन अथवा out to out,
थम्बको थम्बको direction, left थम्बको direction जाने।
okay, into in अथवा आउट टु आउट बबललाई चाहिँ सेन्टरमा ल्याउँछौँ। टेन्टेटिभ बबल होरिजेन्टल बबल सेन्टरमा आइसकेको छ। त्यसपछि यता अब योसँग अगाडि हामीले यस्तो राखेको थियो, यो प्यारलल दुईवटा फुटी स्क्रुसँग प्यारलल राखेको छ भने चाहिँ यो अब यो फुटी स्क्रुसँग चाहिँ पर्पेन्डिकुलर हुने गरी यो बबललाई ल्याउँछौँ। ल्याइसकेपछि अनि यताको स्क्रुलाई चलाएर बबललाई सेन्टरमा ल्याउने कोसिस गर्छौँ। बबल सेन्टरमा आइरहेको छ। ओके, यो भइसकेपछि अब हामी
एकचोटि सेन्टरिङ चेक गर्छौँ। सेन्टरिङ अलि सरेको छ हाम्रो।
अनक्ल्याम्प गरेर यता सार्नु हुन्छ। अब थोरै एकचोटि लेभल चेक गर्छौँ। ए लेभल थोरै भइसक्यो। ओके,
के फोटो खिच्दिनँ? ए भिडियो।
अब लास्टमा आएर लास्ट स्टेपमा लेभलिङ भएर ल हेर त एकछिन बबल आइसक्रोबाट सेन्टरिङ देखिन्छ। ओके, सेन्टरिङमा चाहिँ गएको छ यो हाम्रो ball levelling and centering of TS horizontal ball छ।
Okay, finish.
Okay, ल फिनिस, ल ओके।